नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। आवाजको आवाज हाम्रो अर्को च्यानल पनि छ, त्यसलाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला। आज पनि मसँग थुप्रै खबरहरू छन्। नेपाली फिल्म क्षेत्रका एकदमै गसिप रमाइला चटपटे खबर लिएर म उपस्थित भएको छु। तर त्योभन्दा पहिला म नेपाली सिनेमाका चर्चित निर्माता तथा निर्देशक सन्तोष सेनलाई सलाम गर्न चाहन्छु। तपाईँलाई थाहा नै छ, नेपाली सिनेमा इन्डस्ट्रीमा कोही न कोही व्यक्ति जन्मिनुपर्छ जसले क्रान्ति गर्छ, हिम्मत गर्छ, आँट गर्छ। तपाईँलाई थाहा छ, चलचित्र प्रेमगीत 3 यदि हिन्दी भर्सनमा नगएको भए, सन्तोष सेनले मेहनत नगरिदिएको भए, त्यहाँ पुगेर होर्डिङ बोर्ड नलगाइदिएको भए, त्यसपछि केही फिल्महरूले हिन्दीमा डब गर्ने आँट गर्ने थिएनन्। म चलचित्र परस्त्री लिएर हिन्दी जुन मार्केट छ भारत, त्यहाँ पुग्दाखेरि प्रेमगीत 3 को यति धेरै चर्चा भएको सुने कि साँच्चीकै सन्तोष सेनले गजबको एउटा क्रान्ति छेडेका रहेछन्। र अब उनी अर्को बलिदान भन्ने सिनेमाबाट यस्तै क्रान्ति छेड्दैछन्। तपाईँलाई थाहा नै छ, कुनै कुनै फिल्ममा एकजना एक्सन डिरेक्टर, एकजना क्यामराम्यान ल्याएको तपाईँले सुन्नुभएको छ दक्षिण भारतबाट। तर यति बेला त उनले 50 जनाको जम्बो टोली नै नेपालभित्र आउँदैछन्। हेर्नुहोस् त सामान, तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु, कति धेरै सामान जम्मा गरेका छन्, स्टुडियो बनाएका छन् र नेपाली सिनेमालाई विश्व स्तरमा पुर्याउनको लागि उनले पैसाको कुनै पनि प्रवाह गरेका छैनन्। र सन्तोष सेनको बलिदान भन्ने सिनेमा कस्तो बन्छ त्यो भोलिको कुरा हो, तर उनले जुन हिम्मत गरेका छन्, 50 जना प्राविधिकलाई महँगो रकम तिरेर छायाकार, एक्सन डिरेक्टर सहित 50 जना प्राविधिक, लाइट, क्यामराम्यान सबैलाई नेपालमा ल्याउनु सानोतिनो कुरा होइन। कमजोर मुटु भएको निर्माताले सक्दै सक्दैन। तर सन्तोष सेनले आँट गरेका छन्। त्यो आँट र हिम्मतलाई नेपाल सरकारले, सिङ्गो सिनेमा इन्डस्ट्रीले सपोर्ट गर्नुपर्छ, किनकि यति बेला नेपाली सिनेमा इन्डस्ट्रीलाई विश्व बजारमा पुर्याएर हामीले जुन मार्केट देखिरहेका छौँ नि, त्यो मार्केटभन्दा ठुलो मार्केटमा पुर्याउनु पर्ने अवस्था छ। सधैँ फलानु हलले यति सो दियो भनेर मक्ख पर्ने होइन, विश्व बजारमा योभन्दा डबल त्रिबल कमाउने मार्केट छ। तर हामी यहीँ फलानु हलले यति सो दियो भनेर मक्ख परिरहेका छौँ। त्योभन्दा बाहिर पनि निस्कने कोसिस गरौँ र सन्तोष सेनले यति बेला त्यही कोसिस गरेका छन् र उनले जुन तरिकाले प्राविधिक भित्र आए, त्यस्तै गरी क्यामेरा, लाइटदेखि हरेक कुरा भित्र आएका छन्। सन्तोष सेनलाई साँच्चीकै सलाम गर्नुपर्छ र सिङ्गो सिनेमा इन्डस्ट्रीले सन्तोष सेनलाई सलाम गरोस् र उनलाई सपोर्ट गरोस्। र म के भन्छु भन्दा बलिदान उनले जुन डेटमा ल्याउँछन् त्यो डेटमा अरू निर्माताले निर्धक्क भएर बाटो खुल्ला गरिदिनुपर्छ, किनकि यो खालको हिम्मत, यो खालको मुटु सन्तोष सेनसँग मात्रै छ। र सन्तोष सेनलाई मेरो शुभकामना छ र साधुभाव छ। तपाईँको जुन मेहनत छ त्यो मेहनतले सार्थक रूप लियोस् र बलिदान कथा होइन महाकथा बनोस्। मेरो शुभकामना छ। यही शुभकामना सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नेपाली सिनेमाका दुई सुपरस्टार नायक अनमोल केसी र नायक पल शाह। अब यी दुई नायकको सिनेमा पनि एकै दिन रिलिज भयो, पुजार सार्की र फर्की फर्की। अब यी दुवैजनाको सिनेमाले एक एकवटा हलमा 51 दिन मनाउने तयारी पनि गरेको छ। तर रोचक कुरा के छ भने यति बेला भने अनमोल र पल बिचमा यो अजीबको प्रतिस्पर्धा देखिएको छ। कसरी म तपाईँलाई भन्छु। हुन त यी दुईले एकअर्कालाई प्रतिस्पर्धी मान्दैनन्, तर घटनाक्रम हेर्नुहोस् त। पल शाह जापान गए, टोकियोमा गएर उनले सो गरे। त्यसको केही समयपछि अनमोल केसी पनि जापान गए, टोकियोमा सो गरे, नागोयामा सो गरे, ओसाकामा सो गरे, उनी फर्किए। कम्पेयर भयो कसको सोमा कति दर्शक आए भनेर। तर मैले बारम्बार भन्ने गरेको छु, यहाँ अनमोल केसी र पल शाहको सोमा कति दर्शक आए होइनन्, सिङ्गो नेपाली फिल्म इन्डस्ट्रीको लागि, नेपाली कलाकारको लागि कति दर्शकले साथ दिए भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब जापानबाट फर्किएपछि पल शाह हङकङ पुगेका छन्। हङकङमा पल शाहले चलचित्र पुजार सार्कीको सो गर्दैछन्, जहाँ तपाईँले नायक आर्यन सिग्देल, नायिका परीक्षा लिम्बू र लेखक विकास सुवेदीलाई पनि देख्नुहुन्छ। पल शाह हङकङमा पुगिरहेका छन् र मैले बुझेअनुसार पल शाहले विशेष गरी हङकङ र जापानको राइट्स लिने गरेका रहेछन्। अरू फिल्मको पनि उनी लिने गरेका छन्, त्यस कारणले गर्दा उनी विशेष गरी यी दुई देशमा बढी कुद्ने गर्छन्। र पल शाहले हङकङमा पुजार सार्कीको आजबाट सो सुरु भएको छ, उनी त्यहाँ पुगे। र तपाईँलाई जानकारी गरौँ, जुलाईको 7 तारिकमा चलचित्र फर्की फर्कीको पनि हङकङमा सो छ र यो सोमा नायक अनमोल केसी, नायिका जसिता गुरुङ र निर्देशक सुयोग गुरुङ पुग्दैछन्। मलाई लाग्छ सुयोगजी त पुगिसके होलान्। अब अनमोल र जसिता पनि 6 तारिकमा उड्दैछन् हङकङ। भनेपछि पल र अनमोलको फेरि कस्तो खालको यो खालको एउटा भिडन्त देखिएको हो। जापान उनी पुगे, अनमोल पनि पुगे, त्यहाँ फिल्म रिलिज भयो। अब हङकङमा पनि त्यही हुँदैछ। भनेपछि नेपालमा त उनीहरू जुधे जुधे विदेशी बजारमा पनि उनीहरूको प्रतिस्पर्धा देखिरहेको छ। भनेपछि अनमोल केसी र पल शाहको यो के चलिरहेको मैले बुझ्न सकिरहेको छैन। जहाँ जहाँ अनमोल र पलको फिल्म रिलिज भइरहेको छ उनीहरू पनि पुगिरहेका छन् र एकपछि अर्को रूपमा पुगिरहेका छन्।
जहाँ पल पुगे त्यहाँ अनमोल पुगेका छन्, जहाँ अनमोल पुगे त्यहाँ पल पुगिरहेका छन्। भनेपछि यो खालको प्रतिस्पर्धा यी दुई नायकमा देखिएको छ। तर जहाँ पुगुन् यो प्रतिस्पर्धामा विशेष गरी यसको कलाकारमा यति आए, यसकोमा यति आए भन्दा पनि सिङ्गो सिनेमा इन्डस्ट्रीलाई दर्शकले कति माया गरे ओभरसिज बजारमा, त्यो चाहिँ हामीले ख्याल गर्न आवश्यक छ। दुवै सिनेमालाई धेरै धेरै बधाई छ। पल शाह हङकङ पुगिसकेका छन्, अनमोल पनि अब केही दिनमा हङकङ पुग्नेछन्। दर्शकवृन्द, अब भने पक्का भएको छ निर्देशक विराज भट्टको नयाँ सिनेमा 12 गाउँले रिलिज डेट फिक्स गरेको छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमा कहिले तिजमा, कहिले दशैंमा, कहिले कहाँ आउँछ भन्ने हल्ला चलिरहेको बेलामा अब यो सिनेमा दशैंमा आउने पक्का भएको छ। आज सिनेमाको फर्स्ट लुक रिलिज गरियो, जहाँ दुईवटा चक्कु बोकेर सिनेमाका मुख्य नायक समीर भट्ट देखिएका छन् एक्सन अवतारमा। अलिकति डार्क टाइपको, अलिकति ब्ल्याक टाइपको छ पोस्टर, तर यो पोस्टरमा समीर भट्टको एक्सन अवतार देखिन्छ दर्शकवृन्द। र तपाईँलाई जानकारी गरौँ, विराज भट्टको यो सिनेमाको अझै 10 दिन छायाङ्कन बाँकी छ, तर निर्माण पक्षले भने फर्स्ट लुक रिलिज गरेर दशैंको डेट बुक गरेको छ। अब मैले विशेष स्रोतबाट बुझेअनुसार यो सिनेमालाई फुलपातीमा ल्याउने तयारी गरिएको रहेछ। फुलपातीमा यो सिनेमा ल्याउनको लागि वितरकहरू डन भएका छन्। अब तपाईँलाई थाहा छ, फुलपातीमा त दीपक राजगिरीको छक्का पन्जा 5 पनि आउँदैछ। भनेपछि विराजका छोरा समीर भट्टले दीपक राजगिरीलाई चुनौती दिने कन्फर्म भयो। कसरी भन्नुहुन्छ भने अब फेरि यहाँ अलिकति फरक कुरा के छ भने यो सिनेमा एक्सन प्रधान सिनेमा हो, छक्का पन्जा 5 कमेडी फिल्म हो, त्यस कारणले गर्दा फरक त होला, तर सिनेमा जुत्दाखेरि पक्कै पनि फाइदा हुँदैन। तर सिनेमा 12 गाउँलाई दशैंमा ल्याउने पक्का गरिएको छ र विराज भट्टको लागि निकै महत्त्वकांक्षी छ। किन? किनकि उनी साङ्लोबाट फेल भइसकेका छन्, त्यस कारणले गर्दा यो सिनेमा उनको लागि चल्नै पर्छ। र अर्कोतिर सिनेमाबाट आफ्नै छोरालाई डेब्यू गराउँदैछन् भनेपछि त छोराको पनि फिल्म इन्डस्ट्रीमा भविष्य हुने भयो। त्यस कारणले गर्दा 12 गाउँ उनको लागि चल्नुपर्छ। तर उनले अब रिलिज डेट दशैंमा तोकेका छन्, त्यो पनि छक्का पन्जा 5सँग। हेरौँ सिनेमाले कस्तो व्यापार गर्छ। तर म के भन्छु, सिनेमा जुझ्नु हुँदैन थियो। अहिले पनि म के भन्छु वितरकज्यूहरूलाई, निर्माताहरूलाई भने कमसेकम सिनेमा रिलिज गर्दा 2-4 दिन ग्याप राखेर रिलिज गर्नुहोला। दशैंमा पनि थुप्रै मितिहरू छन्, थुप्रै दिनहरू छन् जहाँ फिल्म रिलिज गर्न सकिन्छ। हेरौँ अब के हुन्छ। तर मैले बुझेअनुसार फुलपातीको दिनमा यो सिनेमा रिलिज हुने कुरा छ। विराज भट्ट र समीर भट्टलाई धेरै धेरै बधाई छ। फर्स्ट लुकले पक्कै पनि दर्शकको ध्यान तान्यो होला। अब हेरौँ फिल्मले कतिको दर्शकको ध्यान तान्ने हो। दर्शकवृन्द, नायिका स्वस्तिमा खड्काले निकै महँगो एउटा गाडी किनेकी छन्। 52,50,000 पर्ने उनले विद्युतीय कार खरिद गरेकी हुन्। तपाईँलाई जानकारी गरौँ, स्वस्तिमाले महिन्द्राको XUV 400 electronic car खरिद गरेकी हुन् र उनी यो कार किन्ने नेपालको पहिलो ग्राहक समेत हुन्। यो कार केही समय अगाडि बजारमा आए पनि महिन्द्राले आन्तरिक परीक्षण गरेपछि मात्र यो कार बाहिर ल्याएको र स्वस्तिमा पहिलो ग्राहक बनेकी छन्। स्वस्तिमाले सामाजिक सञ्जालमा यसको जुन भिडियोको पोस्ट गरेकी छन्, त्यहाँ उनले कार किनेपछि आफ्ना श्रीमान निश्चल बस्नेत र उनकी सासु आमाले पूजा गरेको देख्न सकिन्छ। र स्वस्तिमाले केही समय अगाडि मात्र पनि रातो गाडी किनेकी थिइन्। अब उनी विद्युतीय गाडीतिर लागिन्, किनकि नेपालमा अहिले विद्युतीय गाडीको निकै ठुलो बजार छ र स्वस्तिमा पनि त्यहाँ पुगेकी छन् दर्शकवृन्द। र स्वस्तिमा खड्का जसको सिनेमा बेहुली फ्रम मेघौली पनि दशैंमा रिलिज हुने कुरा छ। अब त्यो फिल्म चाहिँ कुन डेटमा आउँछ भनौँ, ठ्याक्क कुन दिनबाट रिलिज हुन्छ पक्का गरिएको छैन, तर नयाँ कार 52.5 लाखमा किनेकोमा स्वस्तिमा खड्कालाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र ईश्वर जुन साउनको 11 गतिबाट रिलिजमा आउँदैछ। तपाईँलाई थाहा छ, राजु गिरीको निर्देशनमा तयार भएको यो सिनेमा हो, जहाँ तपाईँले बुद्धि तामाङ, अनुषा, पृथ्वीराज परसाई लगायत कलाकारलाई देख्नुहुन्छ। र यो सिनेमाको आज पत्रकार सम्मेलनको आयोजना गरियो र त्यो पत्रकार सम्मेलनमा सिनेमालाई लिएर यसका कलाकारले के भने, आउनुहोस् एकैछिन कलाकारको कुराकानी सुनौँ कि ईश्वर भन्ने सिनेमा कस्तो हो र यसले दर्शकको कस्तो खालको अपेक्षा गरिरहेको छ टिमले, यसको बारेमा यसको टिमले कुराकानी गरेको छ। आउनुहोस्, म तपाईँलाई यहाँ छोटो भिडियो प्रस्तुत गर्छु।
बहिनीको स्वरै यस्तो कडा छ कि म आत्तिन्छु होइन, फर्स्टमा त भाइ केटा हो, रेडी हो। सो त्यस्तो चाहिँ अहिलेसम्म भोगेको छैन होइन, तर इज्जत भनेको केटा मान्छेको पनि हुन्छ, केटी मान्छेको पनि हुन्छ। जस्तो प्रोमोमा देखाइएको छ, तपाईँहरूले त्यसको कन्क्लुजन हेर्न चाहिँ फिल्म नै हेर्नुपर्छ, मुभी नै हेर्नुपर्छ। सो त्यो देखाइएको मात्र प्रोमो हो। अनि मेरो कुरा गर्नुपर्दाखेरि त्यस्तो चाहिँ कहिले पनि मैले भोग्नु परेको छैन, thank God.
तर मलाई जहाँसम्म लाग्छ प्रेममा ग्यास्ट्रिक हुन्छ होला, ऐठन त भइहाल्छ नि, बिना ऐठनको प्रेम त हुँदैन होला, बिना ग्यास्ट्रिकको अझ चर्को चर्को रोग पनि हुन्छ होला के प्रेममा। त्यो संसारमा मानिसलाई सबभन्दा खुसी पार्ने पनि प्रेम, सबभन्दा दुखी पार्ने पनि प्रेम भनेर दाइले हो कि कसले हो कता सुनेको थिएँ होइन।
ल हेर्नुहोस्, ईश्वर भन्ने फिल्म आउँदैछ। अब ईश्वरले दर्शकको साथ कतिको पाउने हो, किनकि भगवानको नाममा फिल्म छ। अब यो भगवानको नाममा तयार भएको फिल्मले, राजु गिरीको यो फिल्मले कतिको दर्शकको साथ पाउँछ हेर्न बाँकी छ। 5-6 वर्षपछि नायिका अनुषा यही फिल्मबाट कमब्याक गर्दैछिन् भनेपछि सिनेमाभित्र खासखुस केही होला, हेरौँ हामी पनि सिनेमा कस्तो बनेको छ। तर ईश्वरको टिमलाई धेरै धेरै शुभकामना र बधाई छ। दर्शकवृन्द, गायिका रानी शाक्य यति बेला बिरामी छिन्। उनलाई म एकदमै चाँडो रिकभरीको लागि हार्दिक शुभकामना र शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। र उनै रानी शाक्य जसले अमेरिकामा बसेर निरन्तर रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा योगदान पुर्याइरहेकी छन्, निरन्तर रूपमा गीत सङ्गीत बजारमा ल्याइरहेकी छन्, उनै रानी शाक्यको नयाँ हिन्दी गीत रिलिज भएको छ सिद्धत भन्ने, जहाँ कुमार सानु र गायिका रानी शाक्यको आवाज रहेको छ। तपाईँलाई जानकारी गराउँ, यो जुन गीत रहेको छ यसमा अभिषेक खड्का र कुसुम शर्माको अभिनय हेर्न पाइन्छ। रामजी लामिछानेको निर्देशन तथा कोरियोग्राफी रहेको गीतमा मानकृष्ण महर्जनको छायाङ्कन र बन्दे प्रसादको सम्पादन छ। र यो गीत एकदम रोमान्टिक छ, जहाँ एकदम रोमान्सका कुराहरू छन्, माया प्रेमका कुराहरू छन् र दुईजना मोडल एकदम रोमान्टिक रूपमा देखिएका छन्। रानी शाक्य र कुमार सानुको एकदमै त्यो जुन आवाज छ त्यो पनि एकदम म्याच भएको छ। रानी शाक्य र यो टिमलाई बधाई छ। यो गीतले दर्शकको निकै साथ पाओस् र रानी शाक्यले जुन तरिकाले नेपाली गीत सङ्गीतमा योगदान गर्दै आएकी छन् त्यो योगदान निरन्तर रूपमा गरून्, मेरो धेरै धेरै शुभकामना छ। दर्शक, नेपालको एकमात्र कमेडी सो कमेडी च्याम्पियन 3 को उपाधि सुनिल खड्काले जितेका छन्। तपाईँलाई थाहा छ होला, कमेडी च्याम्पियनको स्टुडियोमा दर्शकहरूको अगाडि होस्ट रिमा विश्वकर्माले उनको नाम घोषणा गरेकी थिइन्। उपाधिसँगै सुनिलले 25 लाख नगद पुरस्कार र 40 लाख मूल्यको विद्युतीय गाडी जितेका छन्। र यो रियालिटी सोको फर्स्ट रनरअपको उपाधि ऋषभ काफले र सेकेन्ड रनरको उपाधि सुयास खनालले जितेका छन् दर्शकवृन्द। र यो कान्तिपुर टेलिभिजनबाट प्रसारण हुँदै आएको थियो। र यसपटक चाहिँ यो जुन सो छ त्यसले ठिकठाक मात्र दर्शकको साथ पायो। पहिलो र दोस्रोमा जुन खालको टिआरपी, जुन खालको भ्युज थियो त्यो भ्युज कम देखियो। तर पनि म एकदमै सुनिललाई बधाई दिन चाहन्छु, उनको कमेडी यात्रा निकै सफल होस् र उनी निरन्तर रूपमा अगाडि बढुन्। र यति बेला कमेडी जो कलाकार छन् कमेडी च्याम्पियनबाट जन्मिएका उनीहरूको पनि गजबको क्रेज छ, देश विदेशमा निकै ठुलो माग छ। सुनिलको पनि त्यस्तै माग होस्, मेरो शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यहाँ पनि हामीले थुप्रै भिडियोहरू प्रस्तुत गर्नेछौँ। आजको लागि पनि मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।